आयो।
जुम गर न, आउँदैन।
पर्दैन। आयो।
छोड न, जाउँ।
ले हान्नु भएको थियो क्या बिचमा दिउँसो। अघि यहाँ बिचमा राखेको थियौँ नि त त्यो उयो। यहाँ सेतो भयो। हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो अर्को भ्लगमा। अनि आज चाहिँ म धेरै समयपछि भ्लग बनाउँदैछु, किनभने आज एक बिहानै 5:30 बजी नै हात्ती आएको थियो नि त। अनि हामी चाहिँ सुतेनौँ। अनि मैले खासै जाडो छैन, त्यो पनि बिहानै चाहिँ जाडो हुन्छ क्या। अनि यहाँ चाहिँ अघि पनि हात्ती आएको थियो, अनि अहिले पनि म र आउनु है, मेरो आमा चाहिँ यहाँ यता तल हात्ती निस्किन्छ कि भनेर जाँदैछु। म यहाँ तल चाहिँ हात्तीहरू निस्किन्छ क्या। अनि यताबाट निस्क्यो भने त यहाँ देखिन्छ नि त यहाँ तल। अनि त्यही भएर कुद्दै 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 आएको। अनि मैले चाहिँ बिचमा भ्लग गर्नु पाएको थिइनँ, किनभने यतैबाट आएछ कुदेको म, भरे भन्छु। यतैबाट आएछ कुदेको म, भरे भन्छु। हात्ती आयो, हात्ती आयो। कपाल पनि नकोरे हेर्नु न। आउनु है आमा, यतैबाट आएछ। अनि पछाडिको चाहिँ मेरो सासू म नजिकैबाट म आमालाई चाहिँ फेस गर्दिनँ, किनभने आमाहरू यस्तो धेरै उयसमा एक्टिभ हुनुहुन्न, त्यही भएर। अनि अघि कति 5:30 बजी आएको थियो नि त, मैले मुख पनि धोएको छुइनँ साथीहरू भन्नै पर्दा। म चाहिँ हात्ती हेर्छु। अनि साथीहरू हात्ती चाहिँ यतै आउँदैछ कि। अनि म चाहिँ यहाँ चाहिँ हाम्रो पसल हो नि त, हाम्रो दाइको पसल। म चाहिँ यहीँ बस्छु एकछिन, किनभने हात्ती चाहिँ उहाँ यो दाइ र बहिनी भएको ठाउँबाट निस्किन्छ। म नजिक चाहिँ जाँदिनँ, मलाई चाहिँ डर लाग्छ। अनि त्यो पनि मैले चाहिँ काठमाडौँबाट ब्याक घर आएपछि चाहिँ मैले भ्लग बनाउन, कन्टिन्यू भ्लग बनाउन पाइनँ। सधैँ पनि कन्टिन्यू भ्लग त बनाएको थिइनँ, त्यही पनि यसो हप्तामा एउटा दुइटा चाहिँ लिइराख्ने कोसिस गर्थेँ, तर मैले पाइनँ गाउँ आएर चाहिँ। अनि गाउँमा अब अहिले कामको सिजन चलिरहेको नि त, अब सुपारी टिप्ने काट्ने त्यस्तो चलिरहेको। आयो यता काका ए। अनि सुपारी टिप्ने काट्ने त्यस्तै सिजन चलिरहेको छ। अनि हाम्रो चाहिँ यहाँ छिमेकी दाइको मा फ्याक्ट्री छ नि त। अनि दाइले चाहिँ अब मलाई चाहिँ डेली नै लगिराख्नु भएको छ। अनि मेरो चाहिँ कामले गर्दा मैले चाहिँ भ्याएको थिइनँ, घरमा पनि अब बस्नु हुन्छ के हुन्छ, भ्लग कन्टिन्यू गर्नु पाएको थिइनँ साथीहरू। अनि आज चाहिँ मैले बिहान अन्त अनि म त अघि माथि पनि गइनँ, देखिनँ।
अब यता निक्लिन्छ, बाटोमा निक्लिन्छ।
हात्ती चाहिँ उहाँ छ, देखिएन मजाले, टाढा छ नि त। नगर्नु, हात्ती चाहिँ यहाँ छ, मजाले देखिएन होला फोनबाट छ नि त। यतै आउँदैछ, उहाँ छ हात्ती चाहिँ। पनि देखाउनु पर्यो। ओ हात्ती
ऊ त तल्लो पिल्लर निक्लिन्छ।
साथीहरू, हात्ती चाहिँ यहीँ छ नि। हामी चाहिँ हाम्रो काका बहिनी अनि हाम्रो निमा अनि म अनि हाम्रो आमा चाहिँ पछाडि आउँदै हुनुहुन्छ
ऊ त्यहाँ मजाले निक्लिन्छ, अलिक छिटो हिँड। ऊ त्यो पोल छेउमा निक्लिन्छ।
पोलमा। हाम्रो त्यस्तै छ ड्युटी, बिहानै हात्ती खेदायो, बेलुका हात्ती खेदायो, अनि दिउँसो काम यहाँ
तल्लो यो होइन, तल्लो पोलमा। यसको बाटो यहाँ हो नि त। ऊ त्यहाँ ओह्रालै गयो त।
ऊ यहाँ पर छ हात्ती,
होइन, यहाँ आउँछ।
यता आउँछ हौ बाटो सधैँ। अनि हाम्रो भाइहरूले चाहिँ खेदाइराख्नु भएको छ आज बिहानदेखि नै।
के अरे उयो पासपोर्टमा थाहा पार्ने यहाँ फिङ्गर।
भाइ बहिनी आमा म सबै अनि फुचुङ्रा फुचुङ्री मात्रै छ नि त हौ। ऊ हाम्रो काका निमा बहिनी अगाडि हुनुहुन्छ, सबैजनाले खेदाउँदै हुनुहुन्छ।
स्टप गर। हेर न, किन हिर्काउनु दुख्छ।
नजाउँ न, हात्ती चाहिँ यहाँ छ।
ल हेर,
नहान्नु न, नहान्नु, किन हान्नु? उसकै बाटो गइरहेछ गणेश ऊ यहाँ आउँदैछ हजुर।
यो त
अनि हाम्रो भाइहरू पनि सबै आएछ। खोइ चप्पल?
बिचरा सिधा यो त नहिर्काउ, यो त सिधा छ बिचरा।
अँ नकुट्नु नकुट्नु, ऊ यहाँ निस्क्यो।
ल यतिखेर बजाउँदैछ रुवाईले।
नहान्नु न बडा।
एकचोटि फुवा गर्छ है यसले त फेरि।
ऊ हेर्नु।
ए नाना फुवा गर्छ है, अब फुवा गर है। अब ए अब फर्किन्छ, फर्किएन, फर्किन्छ नि। आइरहेछ सेतो।
नहान्नु न, ढुङ्गा
यतापट्टिबाट गर न, यताबाट, यताबाट। नआएर है ढुङ्गाले।
गयो।
यतिखेर के गर्न बजाउनु, पुलिसले भर्खर त आउँदै रहेछ।
अन्त अनि
तल रोडमा दामी देख्छ। रोडमा हेर्ने, रोडमा।
दाजु सबैले खेदाउँदै हुनुहुन्छ, कुद्दै हुनुहुन्छ। अनि यहाँनिर उता गयो गयो क्या, गइसक्यो। अब उता रोडमा निस्किन्छ अरे। अघि माथि पनि आएको थियो, माथिको चाहिँ अर्कै दारे थियो, यो चाहिँ अर्कै रहेछ। माथिकै आयो होला भनेको होइन रहेछ। ए ऊ यहाँ जाँदैछ, ऊ पर गयो। कति धेरै मान्छे भयो जानु। कुकुरहरू पनि
जेम्स घर जा।
म हेर्नु न, यहाँ निस्किँदैछ। यहाँ उयो पर निस्किँदैछ बढी। उहाँ हामी चाहिँ चौकी आइपुग्यौँ, हाम्रो यो चौकी। अब यहाँ निस्किन्छ दामी। कति धेरै मान्छे भयो यता पनि यता त्यति नै। निस्क्यो, आयो त, छोडिदिनु, आइसक्यो, देखिरहेको छु।
यहाँबाट देख्छ,
आयो,
जुम गर न, आउँदैन।
पर्दैन,
खिचेको
गयो। अब आयो आयो आयो,
छोडा न, जाउँ न उता पुगिन्छ।
अघाएछ यो त, मजाले अघाएछ नि।
उता न भन्दैछ त।
यो चाहिँ यहाँदेखि यता जान्छ मेची खोला गयो। त्यो उयसको ट्रकले कस्तो सेतो देखियो। अब गयो यहाँदेखि उता जान्छ। अब हामी चाहिँ यता घर फर्किन्छौँ। खोइ तिम्रो चप्पल?
छैन।
त्यो लुगामा गएर ट्युसन जानु पर्दैन? इक्जाम होइन? ओ थोते गयो, पर पुग्यो। अब हात्ती चाहिँ यो मेची खोला जान्छ। हामी चाहिँ सबै यस्तै हो, जहिले जहिले भन्दा पनि जहिले त डेली त हुँदैन, यसो हप्तामा 5 चोटि चाहिँ आउँछ, 2 दिन चाहिँ आउँदैन होला मान्छे। आज चाहिँ मजाले मर्निङ वर्क भयो। भाइ यो माथिकै हो कि यो अघिको होइन?
यो अघिको होइन उता
अघिकै हो? भाइ यो अघिकै हो कि यो अघिको होइन?
हजुर होइन, अघि
होइन, अघिको अर्कै हो। अनि यो अर्कै, यो चाहिँ कहाँ भेट्यो फेरि?
यो खोइ ऊ तल थियो अहिलेको त्यो चाराहरू के हुँदो
खोइ अघिको चाहिँ कहाँ गयो? अघि गइसक्यो त्यो चाहिँ। म आज दुइटा हात्ती आएको थियो अरे बिहानै, अघि एउटा थियो,
माथि नै दुइटा आएको छ।
माथि नै दुइटा आइपुगेको थियो। ए म कोही उता कोही यता जाने, कोही यता पछाडि हात्ती। सबै भट्किन्छ। यो चाहिँ हाम्रो चौकी। आज चाहिँ हात्ती फेराउनु जानेले गर्दाखेरि मैले अलिक खोलेहरू पनि ढिलो भइसक्यो। अनि चाहिँ हाम्रो खोले पकाउने ठाउँ, यता गाईहरू छ।
यताबाट सुँगुरहरू छ, हामी चाहिँ यहाँ चारोहरू पकाउँछौँ क्या। अनि के पो हात्ती खेदेर त छिट्टै आएको हो साथीहरू, तर आएर यहाँ एकछिन गफ गरेको ढिलो भइगयो। यहाँ मेरो खोले पाक्दैछ, यो खोले पाकेपछि चाहिँ दिन्छु। अनि खाना सब्जी बनाउनु पर्ने हुन्छ एकछिन। अनि खाना सब्जी बनाएर आज खै आज पनि म सुपारी टिप्नु जानुपर्ने भन्दा हुनुहुन्थ्यो दाइले चाहिँ। हामी चाहिँ प्रायः सुपारी टिप्नु जाँदैछौँ। अनि हाम्रो गाउँमा चाहिँ काम अहिले सिजनै त्यही हो नि त, सुपारी टिप्ने, मकै छर्ने ओर्ने छ। अनि सुपारी टिप्नु चाहिँ हिजो पनि गएको। अनि हिजोको खै यो मेरो आज यो देब्रे हात चलिरहेको छैन। म चाहिँ आज सुपारी टिप्नु जाँदिनँ होला कि जान्छु कि खै थाहा छैन, गइनँ भने पनि म सुपारी काट्नु चाहिँ जानुपर्छ। काम त गर्नु पऱ्यो साथीहरू, भएको बेला हाम्रो चाहिँ सिजन सिजनमा मात्रै काम हुन्छ नि त। अब अहिले सुपारी टिप्ने, अब सुपारी टिप्ने काट्ने चलिरहेको छ काम। कति भन्यो नि अब अहिले चैत, यो चैतभरि हुन्छ, वैशाख लाग्दाखेरि सक्छ। अनि फेरि वैशाखदेखि यिनीहरू गोड्ने ओर्ने हुन्छ। यता चाहिँ हाम्रो खेतहरू छ। अनि यो मकै गोड्ने बेला भइहाल्छ अब 10-15 दिनमा। अनि यिनीहरू गोड्दा ओर्दा अनि फेरि यिनीहरू गोडिसकेर के काम आउँछ, एकछिन काम हुँदैन होला अलिक महिना, एक महिना जति। अनि त्यसदेखि भचाउने ओर्ने गोड्ने दोहोरे सोहोरे कामको काम हुन्छ क्या हाम्रोतिर चाहिँ। अहिले मेरो त यो हातै साँच्चै भनेको कति साह्रो दुखेको हौ। अस्ति एउटा हात्ती पनि यहाँबाट दिउँसै गएको थियो हाम्रो यो बिच खुट्टीबाट। त्यतिखेर चाहिँ कति 10:30 भएको थियो होला। अनि आज चाहिँ बिहानै यस्तो छ हाम्रो गाउँ। यता ऊ माथि हाम्रो मूलघरहरू छ, यता छिमेकी अङ्कलहरू हुनुहुन्छ। अनि यता रोड छ, मेन रोड यो। अनि यता तल तल, यता तलको त यो घामको ट्रकले देखिँदैन होला छ। म चाहिँ के आज अघि खानासब्जी बनाएँ। अनि मेरो यो चाहिँ साह्रै दुखेर म आज सुपारी टिप्नु गएन। अनि काट्नु चाहिँ आएको, काट्छु सुपारी चाहिँ। हाम्रो सुपारी काट्ने हामी 5जना भएछौँ नि। म पनि गएको भए त 4जना।
आउने हो कि क्या हो?
मन्सा आउनुहुन्न होला नि, मन्सा र नाना आउँदैन होला। अनि यस्तो सुपारी चाहिँ अब हामी झिक्नुपर्छ दिउँसोभरि। तर म त आज त कति पनि काट्नु सक्दिनँ। अब म पनि काट्छु। मेरो हात बाँध्ने कहाँ गएछ हौ?
किन सुन्दिनँ, त्यसो नभन न।
ए हेर्नु न नि, घाँटी नै यहाँ यतै मात्रै छ, यता छैन, यहाँ दुखेर।
के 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 लाग्यो त हौ?
खै सुपारी टिप्दाखेरि त्यो हुन्छ नि, तुलसीको बोटतिर पनि जानुपर्छ।
के के पो लाग्यो होला हौ त्यसो भए।
बुहारी त्यस्तै
हाम्रो भाउजू त्यस्तै भएको
खै के के भयो भयो। बाजेले फुत्ता फुत्ता निकाल्दा हुनुहुन्छ। तर होइन होला हौ, म बाङ्गो सुतेर होला हौ।
त्यति के के गर्न लाउनु
हजुर यहाँ चाहिँ म बस्नु आँटेको, अब चाहिँ म पनि बसेर काट्छु। अनि यहाँ हात बाँधेँ कि अब चाहिँ म पनि फटाफट काट्छु। अनि
आज होइन, अस्ति नै
त्यो हात्ती अस्तिको हात्ती, तर आज दुईवटा हात्ती आएको थियो कि,
कोदो टिप्नु आइतबार,
एउटा चाहिँ यता तिरिङपट्टि गयो, अनि एउटा चाहिँ यताबाट घुमेर यता गयो। त्यो चाहिँ लोसे थियो क्या।
कोदो टिप्नु आइतबार खेतला भनेको शुक्रबारै हात्तीले टिपेर ढुक्क पो भयो।
आनन्द भयो।
हामीलाई चाहिँ यहाँ बडीले चिया दिनुभयो।
म त्यही भएर त नि यसपालि मकै छर्दिनँ त।
रम्ती त्यसैलाई राख।
नछर्नु हुने मकै,
अह, माथि माथि छर्दै तल छोडिदिने।
तर कस्तो यहाँदेखि पनि माथि पुग्छ है हात्ती।
गाईलाई घाँस हुन्छ कान्छी, छर्न चाहिँ नछोड्नु।
होइन, नेपियरहरू छ नि त।
मेरो सुपारी यति भयो, यो बहिनीको।
ए नेपियर च्याप्पै रोपिदिनु, गाईलाई घाँस भइहाल्छ।
बहिनी
है एउटा एउटा त कम्ती सजिलो गरी निक्लिँदैन कुकुरको बाबु।
हेलो गर्न, हात हल्ला, हात हल्ला न, यसो गर्न गर्न।
घाँस त जति छ कि अहिले हाम्रोमा।
नरे काकाकोमा आज मकै छर्दै हुनुहुन्छ
ए हो, त्यही भएर आयो।
नरे। ए म चाहिँ नि के पो उता सुपारी काटेर आएँ होइन आज। अनि आएर अब किनै त्यो सुपारी बिहान काटेदेखि अनि फोन त्यहीँ थियो। अनि मेरो फोन चाहिँ निमाले लिइहाल्नु भएको थियो क्या बिचमा दिउँसो। अनि मैले चाहिँ त्यहाँनिर सुपारी जोखेको चाहिँ देखाउन पाइनँ, यो भयो नि। अनि आएर यो सुँगुरलाई यो के पो मलको उसिनेको यहाँनिर यो ढुङ्गा चाहिँ अघि यहाँ बिचमा राखेको थियौँ नि त, त्यो उयो यस्तो यो कराईहरू बसाउँदा, अनि त्यहाँनिर उयो भएर मैले निकालेको थिएँ। यहाँ मेरो खुट्टा यस्तो पोलो नि, यहाँ सेतो भइरहेछ यहाँ, इस यत्रो पोलो, यस्तो दुखिरहेछ। भोलिदेखि त हिँड्नु पनि हुँदैन होला, यस्तो पोलिरहेछ। घिउकुमारी पनि अब यहाँनिर हाम्रोमा त रोपेको छैन, अनि यहाँ प्रायः यहाँ घिउकुमारी नै पाउँदैन क्या, त्यो फुल खालको मात्रै पाउँछ, ओरिजिनल घिउकुमारी नै पाउँदैन। लास्टै पोलो। यो चारो चाहिँ हतार हतार बसाउनु पऱ्यो भनेर अब अहिलेलाई दिने चारै छैन नि त। बिहानको मैले हामी चाहिँ यसरी बिहान हिजै पकाएको थिएँ मैले, हिजो पकाएको चाहिँ आजसम्म मात्रै दिन्छ क्या। अनि अघि यहाँनिर निमा आउनु भएको थियो, अनि निमाले पकाउनु भयो होला भनेको त निमालाई ज्वरो आएर सुत्नु भएछ। अनि आउँदाखेरि चाहिँ आमाले चाहिँ यहीँ बसाउनु भएछ क्या फेरि आज चाहिँ आलु, यहाँ त कुरोहरू पकाउँछु नि त, अनि आमाले यहीँ आलु बसाउनु भएछ। अनि आलु यहाँ पाकेर यहाँ निकालेर त्यो ढुङ्गा पनि निकालेको, त्यो अप्ठ्यारो भएर मेरो खुट्टा यस्तो पोलो नि है, दुखेर मऱ्यो अब। इस यहाँ यस्तो भएर चाहिँ सेतो दुखेर मरेँ। सुँगुर पनि भोकाइसक्यो होला, आज रात परिसक्यो। चारो चाहिँ मैले बिहानै सकेको थियो, थाहा थियो दिउँसोलाई मात्रै थियो, अनि दिउँसो आएर पकाउँ कि भन्ने, फेरि घरमा यहाँ निमा आउनुभयो नि त, अनि त्यही भएर नआएको त। यो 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 ढुङ्गाले नि, यो ढुङ्गाले तातेको थिएछ के थाहा त मलाई। अनि फेरि यो बसाउँदाखेरि क्या ठ्याक्क खुट्टा पोलेर बर्बाद भयो साथीहरू। अनि आजको भ्लग चाहिँ यति नै। खुट्टा पनि पोलो, आज चाहिँ बिहानदेखि नै ब्याड ब्याड भइरहेछ। दिउँसो हात यो सुपारी काटेको आज मैले 2-3 दिनमा काटेको नि त, अनि यो हातहरू पनि पुरा दुखिरहेछ क्या यहाँतिर, अनि यहाँतिर पुरा दुखिरहेछ। म चाहिँ सुपारी टिप्नुमा हिँडिरहेको थिएँ नि त, अनि आज पनि मेरो टिप्ने थियो। म चाहिँ यो बिहान खै के भएर यो पाटा दुखेर म गइनँ, यो देब्रे पाटा दुखेर बिहान त्यस्तो भयो। बिहानै उठेर हात्ती हेर्न जाँदाखेरिसम्म केही भएको थिएन, अनि त्यस पछाडि बिहान घर आएपछि एक्कासी यहाँ दुखेको, अनि दिउँसो बहुत दुख्यो, फेरि दिउँसो सुपारी काटेकोले यहाँ हात दुखिरहेछ, फेरि अहिले घर आएको फेरि यहाँ पोल्यो, पोलाइ पनि थोरै भए पो आम्मामा दुखेर मरेँ। ल साथीहरू, आजको भ्लग चाहिँ यति नै भन्दै म यहीँ मेरो छोटो मिठो भ्लगलाई यहीँ इन्ड गर्छु। Bye bye.